कङ्क्रिट पारौँ न भन्थे, कस्तो ठ्याक्कै के भएको छ बुझ्ने गरी
अलि ठ्याक्क बुझ्ने गरी अलि जनताले भन्नु।
सुरक्षित ठाउँमा चाहिँ गाभ्ने कुराहरू आयो। त्यसबाट हामी सशङ्कित भयौँ। टोयलेट चाहिँ यहाँ पुरातत्वले बनाउनै दिँदैन। ल हेर्नुहोस्,
ए यो परिसरभित्र।
ज्ञान, किनभने हाम्रो ज्ञान पनि कमजोर भयो क्या। मोनुमेन्ट र मोनास्ट्री अलिकति व्याख्या गरिदिउँ न बरु।
मोनुमेन्ट यहाँ लुम्बिनी विकास कोषको पदाधिकारी भएर आइसकेपछि यी धरोहरहरूलाई संरक्षण गर्ने हुनु पर्यो। हाम्रो नेपालको तत्त्व विभाग उहाँहरूले फिटिक्कै केही पनि गर्न नदिने, कति पनि स्पेस दिँदैन, सोधिँदैन, छलफल हुँदैन, मिटिङ हुँदैन।
मैले कतिचोटि भन्ने पनि गरेको छु, सबै मान्छे चाहिँ मान्छेमा धार्मिक भाव हुनु जरुरी छ, तर धर्मान्धता भयो भने फेरि त्यहाँभित्र भेदभाव आउँछ, तेरो धर्म मेरो धर्म। यो ठाउँबाट यस्तो समस्या भनेको त त्यो त लज्जाको कुरा हुन्छ क्या।
आज हामीसँग डाक्टर सुरेन्द्र केसी, त्यस्तै भन्ते सागर धम्म गुरुजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
ल हस्, धन्यवाद।
आज हामी कति शान्ति क्षेत्र लुम्बिनी परिसरमा छौँ।
नमो बुद्धाय।
डाक्टर साहब, यो लुम्बिनी परिसरमा कसरी छौँ, अलिकति यहाँको बारेमा केही बताइदिनु न।
अब यो चाहिँ अब 2649 वर्ष पहिला अब हामी नेपालीका गौरव, विश्वका तारा महान गौतम बुद्धको जन्मस्थल चाहिँ यही ठाउँमा भएको र त्यसैको सेरोफेरोबाट जुन यसको पृष्ठभूमिमा देखिन्छ यो मन्दिरको नाम चाहिँ मायादेवी हो।
हजुर,
मायादेवी चाहिँ गौतम बुद्धकी माताजी हुनुहुन्थ्यो। यो दुईटा कुरासँग जोडिएको स्थल हो यो। त्यसपछि यसलाई हामीले पावन बुद्ध भूमिको रूपमा चाहिँ पाएका छौँ। यसमा अनेकौँ मन्दिर, बौद्ध विहारहरू बनेका छन्। त्यसमध्ये 2013 सालमा राजा महेन्द्रको पालामा स्थापना भएको राजकीय बुद्ध विहार यसको सामुन्नेपट्टि अवस्थित छ र त्यसको अब पालनकर्ता भनौँ को रूपमा चाहिँ सागर धम्म, जन्मले उहाँ जाजरकोटको हुनुहुन्छ, शाह परिवारमा हुनुहुन्छ उहाँ। जाजरकोटमा म राबिस विद्यार्थीको रूपमा 2035 सालमा पुगेको पनि हुनाले जाजरकोटसँग चाहिँ मेरो भावनात्मक सम्बन्ध छ भन्ने म गर्छु। केही विषयहरू चाहिँ हाल यहाँ उत्पन्न भएको सन्दर्भमा तपाईँहरूले स्थलगत निरीक्षण गर्दा राम्रो हुन्छ होला भन्ने खालको आशय भन्तेजी पटक पटक काठमाडौँ जाँदा हाम्रो समीपमा पनि आएको सन्दर्भमा पत्रकारहरूको टिमसहित हामीहरू यहाँ आएका छौँ र अब चाहिँ ठ्याक्कै के भएको छ यो ठाउँमा जसले गर्दा गुरुजी यो चिजलाई चाहिँ विश्वव्यापी बनाउन आतुर हुनुहुन्छ, त्यो चाहिँ मलाई लाग्छ उहाँकै मुखबाट सुन्नु राम्रो हुन्छ होला भनेर अहिलेलाई म विश्राम लिन्छु र भन्तेजीलाई यसबारेमा सविस्तार तर कङ्क्रिटमा, नत्र किनभने विषय लामो हुँदैन, सविस्तार गरियो भने चाहिँ कङ्क्रिटमा के समस्या हो, के कारणले हामीहरूले यसमा सहकार्य गर्नुपर्ने हो र भन्तेजीको यस सन्दर्भमा खास भन्नुपर्ने कुरा के छ त्यतातिर म प्रश्न गर्न चाहन्छु।
नमो बुद्धाय। डाक्टर सुरेन्द्र केसीज्यूले मेरो परिचय त दिइसक्नुभयो र हाम्रो पत्रकार साथीज्यूहरूलाई म सर्वप्रथम यस पवित्र पावन बुद्ध जन्मस्थल लुम्बिनीमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र लुम्बिनी सर्वप्रथम एउटा धार्मिक, त्यसपछि आध्यात्मिक, त्यसपछि आएर पुरातात्विक र त्यसपछि आएर धार्मिक पर्यटकीय स्थल हो। र लुम्बिनीको विकास सारा हामी नेपाली, सम्पूर्ण नेपालीहरूको इज्जत, गौरव, सम्मान हाम्रो पहिचानसँग जोडिएको छ। संसारमा कतिपय ठाउँमा विदेशमा गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा उहाँहरूले भोग्नुभएको हुन्छ होइन। ठुला ठुला विकसित राष्ट्रहरूमा गएपछि तिमी कुन देशबाट आएको हो भनेपछि नेपाल भनेपछि उनीहरूलाई थाहै हुँदैन होइन।
त्यो हिसाबै हुँदैन।
त्यसबेला अब कसरी आफ्नो परिचय दिने भन्दाखेरि हाम्रो नेपालीले एउटा सरल म बुद्ध जन्मेको देशबाट आएको भनेपछि ओके ओके भनेर यसरी चाहिँ विदेशीहरूले टाउको हल्लाउँछ, या त Mount Everest, country of Mount Everest.
भन्नु पर्यो।
त्यसै कारण लुम्बिनीको विषय भनेको लुम्बिनीका स्थानीयहरूको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको विषय हो। त्यस्तै गरी संसारभरिमै फैलिएर बसेका सम्पूर्ण बौद्ध मार्गीहरू, 1 अरब बौद्ध मार्गीहरूको, त्यस्तै गरी बुद्धप्रति श्रद्धा राख्ने गैर बौद्ध मार्गीको पनि विषय हो। त्यसै कारण लुम्बिनीको विकास हैन, लुम्बिनीको विकासमा हामीले विशेष गरिकन यो लुम्बिनीप्रति श्रद्धा भएका व्यक्तिहरू हैन, श्रद्धा भएका व्यक्तिहरू लुम्बिनीलाई त्यस्तो किसिमबाट चाहिँ नतमस्तक हुने र लुम्बिनी बुझेका त्यस्ता विद्वान हैन व्यक्तिहरूलाई हाम्रो नेपाल सरकारले यो लुम्बिनीको विकासको नीति निर्माण तहमा उहाँहरूले चाहिँ पठाउनुपर्छ हैन। र मुख्य समस्या भनेको त्यहाँबाट आउँछ हैन। कस्तो खालका मान्छेहरू नेपाल सरकारले लुम्बिनीको विकास गर्न उहाँहरूले नियुक्ति दिएर पठाउनुहुन्छ त? त्यहाँबाट सकारात्मक र नकारात्मक कुराहरू त्यहीँबाटै उत्पन्न हुन्छ। लुम्बिनीको नीति निर्माण गर्ने तह भनेको लुम्बिनी विकास कोषको उपाध्यक्ष, सदस्य सचिव लगायत त्यो कार्यकारी समिति हैन, उहाँहरूको एउटा जुन एउटा भिजन छ, जुन एउटा विचार छ हैन, म लुम्बिनीलाई म बनाउँछु, यहाँ लुम्बिनी बनाउनका लागि मात्रै म आएको हुँ, मेरो कुनै राजनीतिक दृष्टिकोण, राजनीतिक विचार आफ्नो ठाउँमा छ होला, मेरा व्यक्तिगत चाहनाहरू हैन आफ्नो ठाउँमा छन् होला, तर मलाई नेपाल सरकारले लुम्बिनीलाई बनाउन सारा नेपालीहरूको इज्जत सम्मानसँग जोडिएको हैन, विश्वले नै निहालेर हेरिरहेको विषयसँग चाहिँ म चाहिँ अहिले आएर यो कुर्सीमा बसेको छु। मैले निष्ठाका साथ हैन यहाँ रहेका ऐतिहासिक धरोहरहरू जो अहिले हाम्रो पछाडि माता के अरे मायादेवीको मन्दिर, मायादेवी विहार छ, त्यहाँभित्र भगवान बुद्ध जन्मेको त्यहाँ चाहिँ उहाँको पैतालाको निशाना छ हैन, जसलाई हामी मार्कर स्टोन भन्छौँ हैन, भगवान बुद्धको वास्तविक जन्म यहीँ भएको हो भनेर त्यसलाई देखाउने प्रमाणित गर्ने त्यो हो। त्यसपछि यतापट्टि आएर अशोक स्तम्भ छ, त्यहाँ चाहिँ हिदबुद्धे जाते शाक्यमुनि बुद्ध भगवानको जन्म यहीँ भएको हो भनेर त्यहाँ चाहिँ अङ्कित छ हैन, शिलालेख त्यहीँ छ हैन।
अशोक नजिकैको अङ्कित छ।
यतापट्टि आएर महामायादेवीले बुद्ध भगवानलाई जन्माउने बित्तिकै आएर स्नान गरेको कुण्ड यहीँ छ भन्दाखेरि यस्ता यस्ता चाहिँ ऐतिहासिक धरोहरहरू यहाँ छन् हैन। त्यस्तै गरिकन अब भर्खर हाम्रो डाक्टर साहबले हाम्रो बिहारको पनि नाम लिनुभयो। 1896 मा लुम्बिनी पत्ता लाग्यो हैन। धेरै समयसम्म, धेरै कालसम्म यो चाहिँ गुमराहमा थियो 1896 इस्वीसम्म हैन, 1896।
1896 विषम इस्वी होइन।
त त्यो पत्ता लगाइसकेपछि आधुनिक लुम्बिनीको विकास 60 वर्षसम्म यो अशोक स्तम्भ पत्ता लगाइसकेपछि यहाँ कुनै पनि गुम्बा विहारहरू कहीँ पनि यहाँ निर्माण भएको थिएन। त्यो 60 वर्षपछि त्यही राजकीय बुद्ध विहारको निर्माण चाहिँ भएको हो। त्यहाँबाट चाहिँ आधुनिक लुम्बिनीको एउटा विकास खाका बनाउने काम र त्यसरी चाहिँ सुरु भएको। उतापट्टि एउटा चाहिँ मुस्ताङको राजाले बनाएको अर्को एउटा त्यहाँ धर्मस्वामी गुम्बा छ, त्यसपछि
यो काठपात त्यति बेलाको पनि त्यही, यी काठपातहरू पनि त्यसपछि के हुन्?
होला। अनि उतापट्टि अर्को एउटा चाहिँ मुण्डन स्थल भन्ने छ। सयौँ वर्ष पहिला यहाँका हिन्दू समुदायका मान्छेहरूले आफ्नो बच्चाहरूको त्यहाँ चाहिँ कपाल फाल्ने, त्यो पनि बुद्धसँग सम्बन्धित छ।
ए
किनभने भगवान् बुद्धले आफ्नो राजकाज त्याग गरिसकेपछि हाम्रो अहिलेको नारायणी गण्डकी नदीको किनारामा त्यसलाई त्यसबेला त्यो नदीलाई चाहिँ अनोमा नदी भनिन्थ्यो, त्यहाँ गएर आफ्नो केस फाल्नुभयो हो। त्यसलाई एउटा संस्कारको रूपमा यहाँको समुदायले चाहिँ त्यसरी त्यो संस्कार गर्दै आएको छ। त ती तिनवटा ऐतिहासिक ठाउँहरू त्यहाँ छन् होइन। त्यस्तै गरी अब भगवान् बुद्ध जन्मेको ठाउँमा यहाँ वरिपरि जति पनि यहाँ चाहिँ संरचनाहरू छन्, यो 2000 वर्ष पुराना चाहिँ संरचनाहरू, कोही चैत्य छ, कोही हैन स्तूपहरू छन्, कोही अब यो सबै जति पनि यो धरोहरहरू छन् नि, यो धरोहरलाई यहाँ लुम्बिनी विकास कोषको पदाधिकारी भएर आइसकेपछि यी धरोहरहरूलाई संरक्षण गर्ने हुनु पर्यो। हाम्रो भनाइ के भने हैन, यी धरोहरहरू मेरो मुटु हो हैन। जस्तो मान्छेले आफ्नो मुटुलाई कति यो मुटुलाई तलमाथि भयो भने त मान्छे सक्यो नि त। त्यसै कारण लुम्बिनीको विकास गर्न आएको व्यक्तिले यी सबै धरोहरहरूलाई आफ्नो मुटु ठान्नु पर्यो। तर कतिपय अवस्थामा हैन, यहाँ जति पनि लुम्बिनीभित्र भएका चाहिँ गुम्बाहरू छन्, विहारहरू छन्, यहाँभित्रको जमिन छ हैन, अनि ऐतिहासिक कुराहरू, यो ऐतिहासिक संरचनाहरू छन्, ती कुराहरूबारे आफ्नो मनमा जो आयो त्यही कुराहरू गरिदिने, आफ्नो क्रियाकलापहरूमा पनि हैन अलिकति संवेदनशीलता नदेखाउने। अब यहाँभित्र भएका जति पनि मन्दिरहरू छन्, चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्, कतिपय त्यो मन्दिरभित्र केही समस्या होला, हो कि होइन? केही समस्या होला,
शान्ति क्षेत्रभित्र पनि अशान्ति छ भन्ने हो।
समस्या होला, या त उहाँहरूको कुनै केही कमी कमजोरी होला। तर नेपाल सरकारबाट जो मान्छे एउटा नियुक्ति पाएर आएको हैन, लुम्बिनी विकास कोषका पदाधिकारीहरूको भूमिका कस्तो हुनु पर्यो भने त्यस्ता समस्या भएका जति पनि त्यहाँ मन्दिरहरू छन्, विहारहरू छन्, गुम्बाहरू छन्, उहाँ धर्मगुरुहरूलाई सघाउने किसिमको रोल हुनु पर्यो के, सपोर्टिभ रोल हुनु पर्यो, न कि उहाँहरूको चाहिँ कहाँनिर उनीहरूको गल्ती छ त्यो गल्तीलाई समातेर उहाँहरूलाई चाहिँ अनेक किसिमको शास्ति दिने, अनेक किसिमको दुःख दिने, यातना दिने, त्यो काम हुनु भएन हैन। किनभने एउटा मन्दिरलाई जोगाउने, एउटा गुम्बालाई जोगाउने, एउटा विहारलाई जोगाउने, त्यो विहारमा बस्ने भिक्षुले मात्रै, मन्दिरमा बस्ने पुजारीले मात्रै त्यो मन्दिर जोगाउन सकिँदैन। त्यो विहारलाई त्यो एउटा भिक्षुले मात्रै जोगाउन सक्दैन, एउटा गुम्बाको एउटा लामाले मात्रै त्यो गुम्बालाई जोगाउन सक्दैन। त्यसमा त सबैको सहयोग चाहिन्छ हैन, सरकारी पक्षको त अझै सहयोग चाहिन्छ। जस्तो हामी बौद्ध राष्ट्रहरूमा गएपछि श्रीलङ्कामा जान्छौँ, बर्मामा जान्छौँ, थाइल्यान्डमा जान्छौँ हैन। त्यहाँ चाहिँ के छ भने त्यहाँको सरकार, त्यहाँका कर्मचारीहरू, त्यहाँका आम जनताहरू सबैको त्यहाँ चाहिँ के हुन्छ, सपोर्ट हुन्छ। हेर्नुहोस्, अब यहाँ के भइदियो भन्दाखेरि एउटा विहार, एउटा गुम्बा हैन, त्यहाँभित्र अलिकति केही कमी कमजोरी छ भने त्यसलाई त्यसैमा टेकेर त्यहाँ अझै एक किसिमको ठुलो एउटा द्वन्द्व खडा गर्ने, उहाँहरूलाई चाहिँ सताउने यो क्रियाकलापहरू सबैबाट होइन है, फेरि सबैबाट होइन, कतिपय त्यस्ता व्यक्तिहरूबाट अहिले लुम्बिनीमा त्यस्तो चाहिँ किसिमको कुराहरू भइरहेको छ। र हामी के भन्छौँ भने त्यो चाहिँ राम्रो होइन
त्यसलाई अलिक कङ्क्रिट पार्नु न भन्थे, कस्तो ठ्याक्कै के भएको छ बुझ्ने गरी।
अलि ठ्याक्क बुझ्ने गरी अलि जनताले ठ्याक्कै हजुरले भन्न खोज्नुभयो, जुन यहाँ चाहिँ शान्ति क्षेत्रभित्र अलिकति अशान्तिको वातावरण छ, असुविधा जस्तो भाव व्यक्त गर्नुभयो, अलिक ठ्याक्कै बुझ्ने गरी।
को कुरो भएको के छ?
हैन। अब त्यसमा चाहिँ के भइदियो भन्दाखेरि यो मायादेवी मन्दिरको पूर्वपट्टि यो मैले पहिला भने नि, हिन्दूहरूको आफ्नो धार्मिक संस्कार गर्ने मुण्डन स्थल, ऐतिहासिक राजकीय बुद्ध विहार र ऐतिहासिक धर्मस्वामी गुम्बा, यो तिनटालाई उहाँहरूको एउटा पहिचान, उहाँहरूको जुन आफ्नो स्वतन्त्रता हैन लाई अन्त्य गर्ने, जस्तो अहिले यो हामी जुन अहिले एरियामा बसेको छौँ नि, यो चाहिँ मायादेवी मन्दिरको परिसर हो, यो पूर्ण रूपमा सुरक्षित एरिया हो।
हजुर।
यहाँ चाहिँ नेपाल सरकारको सुरक्षाकर्मीहरू बस्छन् हैन। यो सुरक्षाकर्मीहरू बसेको यो चाहिँ अति नै सुरक्षित एरिया हो, फुल सेक्युरिटी जोन हो। यहाँ कुनै पनि धार्मिक गुरुहरू यहाँ आवासीय रूपमा बस्न एलाउड छैन हैन। धार्मिक गुरुहरू चाहिँ यहाँ बस्न एलाउड छैन, यो चाहिँ टोटली मोनुमेन्ट एरिया हो। तर त्यो जुन मैले कुरा गरेँ नि, त्यो चाहिँ 80-90 वर्षदेखि त्यहाँ धार्मिक गुरुहरू आवासीय रूपमा बसिरहनु भएको छ। अहिलेदेखि होइन, 80-90 वर्षदेखि त्यहाँ चाहिँ आवासीय रूपमा बसिरहनु भएको, त्यो चाहिँ बिहार क्षेत्र हो।
80-90
त्यहाँ हाम्रा भर्खर भर्खरका भिक्षुहरू दौडन पनि सक्छन्, होइन? भर्खरका भिक्षुहरू त दौडिन्छन् त, होइन? भर्खरका लामाहरू दौड्छन्, हाम्रा लुगाहरू त्यहाँ सुकाइएको हुन्छ, हाम्रो त्यहाँ किचन छ, हाम्रो सुत्ने ठाउँ छ। अब त्यो जुन अहिलेको हाम्रो आवासीय भिक्षुहरू, लामाहरू आफ्नो धार्मिक क्रियाकलापहरू, आफ्नो सांस्कृतिक धार्मिक क्रियाकलापहरू चाहिँ स्वतन्त्र रूपमा गरिएको ठाउँलाई यो अति नै सुरक्षित ठाउँमा चाहिँ गाभ्ने कुराहरू आयो। त्यसबाट हामी सशङ्कित भयौँ, होइन? अब मायादेवी मन्दिर परिसरमा त आवासीय रूपमा बस्ने त परिकल्पना छैन भनेपछि त्यो ठाउँ यसमा कसरी गाभ्न सकिन्छ त, होइन? त्यो गाभ्ने जुन प्रयासमा हामीले के देख्यौँ त भन्दाखेरि त्यो भित्र केही षड्यन्त्र, होइन? पहिला मायादेवी मन्दिरको सुरक्षा घेरामा चाहिँ पार्ने, त्यसपछि यो मायादेवी मन्दिरभित्र रहेका 2000 वर्ष पुराना चाहिँ संरचनाहरूलाई चाहिँ खतरा भएकोले तपाईँहरू यहाँ चाहिँ बस्न पाइँदैन भनेर त्यस्ता कुराहरू पनि भविष्यमा उठाइकन ती ऐतिहासिक स्थलहरू जोखिममा पर्ने हामीले त्यो एउटा चाहिँ खतरा देख्यौँ, होइन? खतरा देख्यौँ। त्यसपछि विभिन्न हामीले चाहिँ उहाँहरूसँग संवाद गऱ्यौँ, होइन? र अहिले पहिलाको जस्तो तनाव रहेको अवस्था छैन, होइन? सम्बन्धित निकायहरूले हाम्रो कुराहरू पनि सुन्दै जानुभयो, होइन? तर हाम्रो भनाइ के भने यो चिज सर्वसाधारणले पनि बुझ्नुपर्छ कि यो एरिया मोनुमेन्ट एरिया हो, त्यो एरिया चाहिँ मोनास्ट्री एरिया हो। त्यो ठाउँमा उहाँहरू त्यो ठाउँको बेग्लै किसिमको एउटा पहिचान छ, होइन? त्यसै कारणले जस्तो टेन्जिबल एन्ड इन्टेन्जिबल हेरिटेज भन्छ नि त, होइन?
मूर्त अमूर्त।
मूर्त अमूर्त चाहिँ अब देखिने यो पुराना चिजहरू, होइन, टेन्जिबल हो। जो अहिले जीवित छ, त्यहाँ क्रियाकलापहरू भइराखेको छ, होइन, त्यो पनि त एउटा चाहिँ हेरिटेज हो। त्यसलाई त्यही अनुसारको चाहिँ सम्मान गरिनुपर्छ र त्यो स्वतन्त्रतालाई हामीले यो एउटा चाहिँ पुरातात्विक कुरालाई चाहिँ त्यहाँनिर बहाना बनाएर, होइन, त्यो ठाउँलाई अतिक्रमण गर्नु हुँदैन, होइन? त्यो पनि एउटा हाम्रो इतिहास हो। त्यसै कारण ती स्थलहरूलाई चाहिँ नेपाल सरकारले, सम्बन्धित निकायले, होइन, उहाँहरूले चाहिँ त्यो हाम्रो एउटा चाहिँ स्वतन्त्रतालाई हनन गर्ने काम गर्नु हुँदैन भनेर हामीले चाहिँ जोरदार आवाज हामीले चाहिँ उठायौँ र मिडिया मार्फत पनि हामीले चाहिँ उठाइरहेछौँ, होइन? र त्यसै कारण त्यहाँनिरको चाहिँ त्यो मेन एउटा चाहिँ समस्या हो, होइन? त्यस्तै गरिकन अरू समस्याहरू के छ भन्दाखेरि जस्तो मैले पहिला पनि भने, लुम्बिनी भनेको धार्मिक, ऐतिहासिक, धार्मिक र आध्यात्मिक केन्द्र हो, नम्बर 1। त्यसमा केही विवाद छ त?
छैन।
भगवान बुद्ध जन्मेको कारणले त मान्छे लुम्बिनी आउँछ नि, होइन र?
नत्र किन आउने र?
भगवान बुद्ध जन्मेको कारणले उहाँको सन्देश, उहाँको ज्ञान, उहाँको उपदेशबाट प्रभावित भएर, होइन, मान्छेहरू यस्तो किसिमको ज्ञान दिने, यस्तो किसिमको उपदेश दिने, होइन, मान्छे जन्मेको चाहिँ यस्तो किसिमको व्यक्ति जन्मेको ठाउँ कस्तो होला भनेर त मान्छे आउने हो। तर अहिले यहाँनिर के छ, लुम्बिनीको समग्र जति पनि हामी चाहिँ व्यवस्थापन पक्षमा, होइन, यो सम्पूर्ण लुम्बिनीको चाहिँ विकास गर्ने कुराहरूमा त्यो धार्मिक आध्यात्मिक पक्षलाई त्यति महत्त्व दिइएन,
राजनीतिक पक्षलाई बढी,
होइन? अनि त्यसपछि कस्तो चाहिँ भयो त भन्दाखेरि यहाँ कुनै पनि कुरा गर्दाखेरि यसको यहाँ यस्तो हुनुपर्छ, यस्तो हुनु हुँदैन भनिकन टोटल्ली त्यहाँ चाहिँ पुरातात्विक, होइन, जस्तो संस्थाहरू छन् नि, युनेस्को, त्यसपछि गएर हाम्रो नेपालको तत्त्व विभाग, उहाँहरूले फिटिक्कै केही पनि गर्न नदिने, होइन?
ए
अब जस्तै म एउटा उदाहरणको लागि यहाँ हामी जहाँनिर चाहिँ बसिरहेछौँ नि, यहाँ चाहिँ सयौँ हजारौँ हाम्रो बौद्ध मार्गीहरू आउनुहुन्छ, होइन?
यहाँ चाहिँ पूजाहरू गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ।
अँ अँ अँ
अब उहाँहरूलाई टोयलेट लाग्यो, उहाँहरूलाई टोयलेट लागिसकेपछि यहाँ पूजा गर्दाखेरि उहाँहरूले त अलिकति त कन्ट्रोल गर्नुहुन्छ हेर्नुहोस् होइन, पूजा गर्ने मान्छेले अलिकति कन्ट्रोल गरेर राख्छ।
अँ अँ अँ
कन्ट्रोल कतिसम्म गर्ने त अब
अँ
भनेपछि यो प्रार्थना गर्ने बौद्ध मार्गीहरू, बौद्ध गुरुहरू या त यहाँ लुम्बिनी घुम्न आएका मान्छेहरूलाई अलिकति नजिक कुनै टोयलेटको सुविधा हुनु पर्यो कि परेन?
अहिले यता केही हुँदैन त्यस्तो?
टोयलेट चाहिँ यहाँ पुरातत्वले बनाउनै दिँदैन। ल हेर्नुहोस्, यो नजिकै पनि बनाउन दिँदैन, भन्छ कि
ए यो परिसरभित्र।
अँ
यो वरिपरि टोयलेट बनाउन पाइँदैन
तर्क पनि दिन्छ कि भन्छ मात्रै?
हो। हाम्रो चाहिँ यसमा के अरे मास्टर प्लानमा यो छ, ऊ छ, दुनियाँ छ। अब हामी बुद्ध गयामा जान्छौँ होइन, हजुरहरू पनि जानुहोस्, त्यहाँ महाबोधि टेम्पल भन्ने छ, भगवान् बुद्धले ज्ञान प्राप्त गरेको होइन त्यहाँ ठाउँ, त्यसको 100 मिटर नजिक, त्योभन्दा पनि नजिक एकदम त्यहाँ चाहिँ वासरुमहरू छ।
अँ अँ अँ
हजारौँ हजार हजारौँ हजार सङ्ख्यामा त्यहाँ चाहिँ होइन बौद्ध मार्गीहरू त्यहाँ आफ्ना प्रार्थनाहरू, पूजाहरू होइन, धर्मगुरुहरूका पूजाहरू भइरहेको हुन्छन्।
अँ
उहाँहरू त्यहाँबाट उठेर होइन नजिकै त्यहाँ गएर दिसा पिसाब गरेर आउनुहुन्छ, फेरि आफ्नो प्रार्थनामा बस्नुहुन्छ।
ए अँ अँ
भनेपछि त्यहाँ चाहिँ के छ भन्दाखेरि धार्मिक एउटा माहौल होइन, धर्म गर्न आउने मान्छेलाई एउटा सहुलियत सरकारले
पर्यटनसँग पनि जोड्ने प्रक्रिया भयो नि त्यहाँ त।
जोड्ने चाहिँ होइन, ए त्यहाँ गएपछि त होइन पूजाआजा गर्नको साथसाथै हामीलाई चाहिँ सुविधा पनि छ भनेर अहिले त्यो बुद्ध गयामा यत्तिकै क्यु छ हेर्नुहोस्।
अँ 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 अनि अँ
त्यो पूजाआजा गर्ने ठुल्ठुला सङ्घ संस्थाहरू होइन, जसका हजारौँ हजार होइन उहाँहरू चाहिँ अनुयायीहरू त्यहाँ पूजा गर्न त्यति चाहिँ यहाँ लुम्बिनीमा कोही आउँदै आउँदैन।
उम्, उम्, उम्,
यस्तै यस्तै किसिमका कुराहरूले गर्दाखेरि यो पनि गर्न सकिँदैन, ऊ पनि गर्न सकिँदैन, यो गर्न पनि सकिँदैन भनेर त यो चाहिँ के छ त भन्दाखेरि हामी आज ठिक छ पुरातत्वले होइन युनेस्कोले यो ठाउँ संरक्षण गर्ने हो, तर संरक्षणको नाममा जब धर्म नै त्यहाँ चाहिँ रहँदैन भने, धार्मिक र आध्यात्मिक पक्षलाई नै त्यहाँ चाहिँ इग्नोर गरिन्छ भने होइन, धर्म गर्न आउने मान्छेलाई पनि त्यहाँ एउटा निरुत्साहित गर्ने किसिमको चाहिँ कुरा छ भने यहाँ लुम्बिनी आउने को?
अँ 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 उम्,
अनि त्यसपछि त्यो इँटा इँटाकै रूपमा रहन्छ होइन, त्यसलाई त हामीले इन्क्यास गर्न सकेनौँ। हो, त्यसै कारण भगवान् बुद्धको जन्मस्थल भनेको पुरातात्विक ठाउँ। हामीले के भन्यौँ त, पहिला भगवान् बुद्धको जन्म भनेको धार्मिक र आध्यात्मिक स्थल हो, त्यसलाई बढ्ता महत्त्व दिनुपर्छ।
उम्, उम्,
त्यसको साथसाथै त्यसपछि पुरातात्विक ठाउँ।
मैले यहाँ हजुरलाई रोकेँ।
उम्, उम्, उम्,
जस्तो डाक्टर साहब, उहाँले जुन यहाँ शान्ति क्षेत्रभित्र भएको आम मानिसले नबुझेको अथवा जो यहाँ भगवान् गौतम बुद्धप्रति आस्था राख्ने आम नेपाली, आम विश्वभरका बुद्धिस्ट धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले यहाँ नबुझेको समस्या के रहेछ, हजुरले कसरी बुझ्नुभयो?
उम्।
यो बुझ्ने कुरा के हो उहाँको भनाइको आशय?
यसको आशय के हो भने यहाँ जो पदाधिकारीहरू आउँछन् उनीहरू यान्त्रिक रूपमा दुष्प्रभावित पारेर राजनीतिक आशय, आर्थिक दुराशयबाट चाहिँ अभिप्रेरित भइकन आउँछन्। अहिलेसम्म यहाँको इतिहास मैले बुझेको यति नै हो, समस्याको जड त्यहीँ हो। त्यसपछि त्यो हिसाबबाट उहाँहरू आएपछि त त्यसलाई कसरी चाहिँ क्षतिपूर्ति गर्ने भन्ने वे आउट त चाहियो। त्यसपछि अनेक बिङ्गाहरू झिक्नु पर्यो, धाक धम्कीहरू लगाउनु पर्यो, अनि आफ्ना अनुकूलका संरचनाहरू निर्माण गर्नुपर्ने हो कि बेचबिखन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो उपता त गर्नु पर्यो होला नि त। कुनै पद चाहिँ एउटा पैसाबाट किन्यो भनेदेखि त्यो पदको पैसा कहाँबाट आपूर्ति गर्ने त? त्यसकारण राजनीतिक आवरणमा फटाइ गर्ने यो यहाँ मात्रै होइन, फेरि प्रहरीको आइजी नियुक्तिदेखि नेपाल सरकारको मन्त्री नियुक्त गर्नसम्मको, राजदूतदेखि महाप्रबन्धक नियुक्तिसम्म पनि यही कुराहरू हामी हाबी भएको देख्छौँ। अहिले चाहिँ हाम्रो यहाँ भन्तेजीहरूलाई र यो स्थलगत निरीक्षण गर्ने मुख्य ध्येय चाहिँ के भने योसँग जोडिएका मुद्दाहरू पनि बुझौँ, आधिकारिक रूपमा बुझौँ, यसको ऐतिहासिक र पुरातात्विक महत्त्व पनि गुरुज्यूहरूबाट ज्ञान, किनभने हाम्रो ज्ञान पनि कमजोर भयो क्या। हामी पनि आग्रह पूर्वाग्रहबाट, जस्तै मै अब यत्रो 70 हुन लागेँ, युनिभर्सिटीको प्रोफेसर छु, यो ठाउँमा म जम्मा तेस्रोचोटि आउँदैछु होला।
कतिको त जीवन यहाँ नआइकन चाहिँ पनि बित्तो हो भनेपछि यहाँ के के छ, कसो कसो छ भन्ने बरु मैले भन्नुभन्दा पनि समस्याको जड र जग चाहिँ त्यही हो। बरु मैले नै गुरुजीसँग सोध्न खोजेको चाहिँ के थियो भने यो मोनास्ट्री र अर्को कुन थियो,
मोनुमेन्ट
मोनुमेन्ट र मोनास्ट्री अलिकति व्याख्या गरिदिनु न बरु।
हो, मोनुमेन्ट भनेको त्यहाँ चाहिँ कुनै पनि के भन्छ यो आवासीय रूपमा हैन बस्ने सुविधा हुँदैन। मोनुमेन्ट एरियामा पूर्ण रूपमा सुरक्षित हुन्छ।
ए
यहाँ पूजाआजा गर्न मात्रै पाइन्छ। म यहाँनिर एउटा सानो कोठा बनाउँछु भनेर यहाँ कसैले दिँदैन हैन, यहाँ एलाउ छैन हैन।
ए
तर मेरो जुन राजकीय बुद्ध विहारमा त्यहाँ त छ नि त, त्यहाँ त बस्न पाइयो नि हैन, त्यहाँ पूजाआजा गर्न पनि पाइयो हैन। हाम्रो त्यहाँ जुन दिनचर्या हैन, बस्ने दिनचर्या त्यहाँ चाहिँ बिताउन पाइयो, तर यसमा पाइँदैन। यो त खालि आएर हेर्ने हैन, एउटा म्युजियम जस्तो हुन्छ नि त, आएर हेर्ने। अब त्योभन्दा बढ्ता बसेर पूजाआजा पनि अलिकति गर्न पाइयो, तर धेरै किसिमको चाहिँ अक्षताहरू छर्ने, तेल खनाउने हैन, ठुला धेरै धेरै खाताहरू चढाउने हैन, फुलहरू चाहिँ एकदम धेरै उ गर्ने, त्यो धेरै चाहिँ यहाँ गर्न पाइएन हैन। त्यो वेल प्रोटेक्टेड जोन भन्छ कि यसलाई, वेल प्रोटेक्टेड जोन भनेपछि यो चाहिँ पहिल्यैदेखि वेल प्रोटेक्टेड जोन हो। उतापट्टिको भिक्षु भिक्षुनीहरू बसेर आफ्नो धार्मिक क्रियाकलाप गर्ने र त्यहाँ आवासीय क्षेत्र भयो। त त्यसकारण त्यो ठाउँलाई कतिपय के अरे एउटा नराम्रो विचार भएका मान्छेहरू, सबैलाई होइन, फेरि हामीले सबैलाई भनेको होइन, लुम्बिनी विकास कोषमा केही केही व्यक्तिहरूले यो अति नै संवेदनशील ठाउँमा त्यसलाई गाभिसकेपछि, अब त्यो गाभिसकेपछि त्यहाँनिर चाहिँ के भयो त, उहाँ त्यो क्षेत्रलाई अतिक्रमण गर्ने बाटो खुल्ने भयो हैन। अनि त्यसपछि त्यहाँ सुरक्षाका कुराहरू उठाएर भोलि हैन त्यहाँ चाहिँ समस्या सिर्जना गर्ने त्यहाँ हामीले चालखेल जस्तो हामीले देख्यौँ हैन, देख्यौँ। त्यसकारण हामीले सरकारवालाहरूको ध्यान आकर्षण गराएको कारण त्यो हैन।
भनेपछि सम्बन्धित सरकारवालासँग तपाईँहरूले यो गुनासो राखिराख्नु भएको छ, के पाउनु भएको छ प्रतिक्रिया, के छ तपाईँहरूको अपेक्षा?
अहिले धेरै प्रयासपछि अहिले चाहिँ राम्रै प्रगति भइरहेछ र केही दिन अगाडि हाम्रो त्यो विषयलाई लिएर साथसाथै अरू पनि लुम्बिनीका अरू विषयहरूलाई पनि लगिकन हामीले लुम्बिनी विकास कोष, नेपाल सरकारको लुम्बिनीको विकास गर्ने, संरक्षण गर्ने आधिकारिक निकाय लुम्बिनी विकास कोषलाई हामीले 13 बुँदे माग हामीले चाहिँ पेस गऱ्यौँ हैन। र 13 बुँदे माग पेस गऱ्यौँ। ठुलो सङ्ख्यामा जनताहरू त्यहाँ चाहिँ विरोधमा आउनुभएको थियो र त्यो 13 बुँदे माग चाहिँ पेस गरिसकेपछि नेपाल सरकार यो लुम्बिनीको सुरक्षा निकाय लुम्बिनी विकास कोष त्यसप्रति सकारात्मक भएको अवस्था हो हैन। र हामीलाई आउँदो 28 गते वार्तामा सम्बन्धित सरकारवालाहरूलाई वार्तामा आउन आह्वान गरिएको छ र त्यसकारण यी सबै समस्याहरू हामीले चाहिँ राखिसकेको र त्यसप्रति सम्बन्धित नेपाल सरकारका निकायहरू सकारात्मक भएको अहिलेको अवस्था हो। पहिला त्यो अलिकति थिएन हैन, वातावरण बन्दै गयो।
थिएन, वातावरण बन्दै गएछ।
त्यसपछि गएर विभिन्न मिडियाहरूबाट पनि सबै कुराहरू आयो हैन। र मिडियाको पनि ठुलो भूमिका छ, हाम्रो डाक्टर साहबको पनि ठुलो भूमिका छ। काठमाडौँमा आएर हामीले विभिन्न चाहिँ अन्तर्वार्ताहरू दियौँ हैन। अब अहिलेको अवस्था के हो त भन्दाखेरि समस्या सुरु भयो। समस्या सुरु भइसकेपछि त्यो एउटा चरम बिन्दुमा एउटा चाहिँ कन्फ्लिक्ट, द्वन्द्व भयो। द्वन्द्व भइसकेपछि अबको समयमा लुम्बिनी जस्तो ठाउँ द्वन्द्वबाट द्वन्द्व निम्त्याउने ठाउँ त होइन, यो त शान्ति भूमि हो हैन। हामी त के भनिरहेका छौँ भने, मैले पनि बेला बेलामा भन्छु, लुम्बिनी त संसारका ठुला ठुला द्वन्द्वमा फँसेका हैन, जति पनि देशहरू या पार्टीहरू हुन्छन् हैन, पक्षहरू हुन्छन्, उहाँहरू लुम्बिनीमा आएर एउटा शान्ति वार्ता गर्ने ठाउँ हामीले यो बनाउनुपर्छ भएर हामी वकालत हामी गर्छौँ, लबिङ गर्छौँ हैन।
भनेपछि अब लुम्बिनीको केही समस्याहरू उत्पन्न हुन्छन्, समस्या उत्पन्न नहुने ठाउँ त होइन नि त, होइन? कि त्यसका लागि त लुम्बिनीमा आएका सबै मान्छेहरू, लुम्बिनीमा बस्ने सबै मान्छेहरू एनलाइटन हुनु पर्यो। एनलाइटन भएको मान्छेले त समस्या के अरे सिर्जना गर्दैन, होइन? अब उहाँ डाक्टर साहबले भनेअनुसार नेपाल सरकारले लुम्बिनीको विकास गर्न जाऊ भनेर जो मान्छेलाई पठाउँछ नि, त्यस बेलामा उहाँहरूले के हेर्नु पर्यो त? एउटा शुद्ध चरित्र भएको मान्छेलाई उहाँहरूले पठाइदिएको भए त यस्ता कुराहरू त आउँदै आउँदैन। अब अनेक किसिमका त्यहाँ भेष आभूषण भित्र के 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 राखेका मान्छेहरू यहाँ आउँछन् हेर्नुहोस्, होइन? उहाँहरूको अनेक किसिमका आफ्ना महत्त्वाकांक्षाहरू बोकेर आउनुहुन्छ, उहाँ निजी महत्त्वाकांक्षा बोकेर आउनुहुन्छ, या त पार्टीको कुनै केही भित्र त्यहाँ चाहिँ केही माग होला या होला। त त्यस्तो तरिकाबाट आएको मान्छेले नै गर्दाखेरि नै यस्ता किसिमका समस्याहरू उत्पन्न हुन्छन्, होइन? द्वन्द्व सिर्जना हुन्छ। ऊ यहाँ आएर आफ्नो किसिमको महत्त्वाकांक्षा पुरा गर्न मात्रै ऊ जान्छ। यो ठाउँको गरिमा के हो, होइन? यो ठाउँको महत्त्व के हो, यो ठाउँको आवश्यकता के हो, त्यतातिर उसको ध्यान हुँदैन, होइन? हो। अब जस्तै भनौँ, अब यो लुम्बिनीमा धेरै मन्दिरहरू छन्, विहारहरू छन्, गुम्बाहरू छन्, देशी छन्, विदेशी छन्, दुइटै छन्। अब ठिक छ, अधिकारले लुम्बिनीको विकास गर्न लुम्बिनी विकास कोष त्यहाँ एउटा बोर्ड बनाएको छ कि, त्यो बोर्डको अधिकार छ, म मान्छु। तर लुम्बिनीमा बस्ने धर्मगुरुहरू जो हामी सारा आफ्नो जीवन त्यागेर यसमै बसेका छौँ, के हामी यो लुम्बिनीको विकासको हामी सरोकारवाला होइनौँ त? होइन? हामी लुम्बिनीको विकासको सरोकारवाला होइनौँ त? हामी लुम्बिनी एउटा धार्मिक आध्यात्मिक क्षेत्रको नाताले लुम्बिनीमा बस्ने धार्मिक आध्यात्मिक व्यक्तित्वहरू त अवश्य पनि त्यसको सरोकारवाला हुनुपर्छ नि त, हो कि होइन? तर यहाँ लुम्बिनीमा कुनै पनि विकासका कामहरू गर्दाखेरि, त्यसको तर्जुमा गर्दाखेरि, योजना बनाउँदाखेरि, त्यसको कार्यान्वयन गर्दाखेरि कहिल्यै पनि हामीलाई अलिकति पनि स्पेस दिइँदैन, सोधिँदैन, छलफल हुँदैन, मिटिङ हुँदैन। अहिले म यो तपाईँहरूको मिडिया मार्फत मलाई लाग्छ अहिले लगभग 1-2 वर्ष भइसक्यो त्यहाँका अधिकारीहरू, पदाधिकारीहरूसँग यहाँका धर्मगुरुहरूको कुनै पनि छलफल भएको छैन। ल हेर्नुहोस्, कुनै पनि छलफल भएको छैन। कुनै मन्दिरमा केही समस्या छ भने बल्ल उहाँहरू जानुहुन्छ। त्यसै कारण कतिपय यहाँका मन्दिरहरूको गुरुहरूले भनेको है, मैले सुनेको, लुम्बिनी विकास कोषका पदाधिकारी आउँदै त हामीलाई डर लाग्छ, केही गर्न आएका हुन् कि हामीलाई केही दुःख दिन आएका हुन्, यस्तो अवस्था छ। किनभने उहाँहरूसँग हामी बारम्बार भेटघाट हुने, के छ गुरुजी, के छ, के अवस्था छ, के हामीले के सहयोग गर्न सक्छौँ, त्यस्तो किसिमको एक किसिमको चाहिँ आत्मीयता, इन्फर्मेसन ग्याप नभएको भए केही हुने थिएन, समस्यालाई पनि समाधान त त्यो ग्याप भएको अवस्थाले गर्दाखेरि यस्तो किसिमको चाहिँ होइन मिसअन्डरस्ट्यान्डिङको वातावरण छ।
आत्मीयता,
मैले हिजो मात्रै यो अहिले लुम्बिनी विकास कोषको सदस्य सचिव ज्यूलाई मैले भनेको थिएँ, हेर्नुहोस् तपाईँ भर्खर लुम्बिनीमा आएपछि सर्वप्रथम तपाईँले यहाँका धर्मगुरुहरूलाई बोलाएर होइन एउटा चियापान जस्तो सानो कार्यक्रम राखेर लौ हजुरहरूको यो ज्ञान भूमि शान्ति भूमिमा आएको छु, हजुरहरूको चाहिँ आशीर्वाद मैले पाउनुपर्छ होइन भनेर सबैसँग चिनापर्ची गएर उहाँले मलाई अलिकति एउटा प्रोत्साहन पनि होइन मलाई चाहिँ विश्वास दिलाउनु भयो। त्यो काम हुन्छ। प्रत्येक महिना एउटा चाहिँ गुम्बाले, एउटा विहारले एउटा चाहिँ कार्यक्रम गर्ने, सबै गुम्बाहरूलाई बोलाउने, त्यो कुन देशको त्यो विहार हो, कुन देशको एउटा गुम्बा हो, उहाँहरूकै एउटा खाना, उहाँहरूकै होइन खाना एउटा चाहिँ चियापान गर्ने, सबैले आफ्नो यताउता कुराकानी गर्ने, म त्यो व्यवस्था मिलाउँछु भनेर मलाई चाहिँ विश्वास दिलाउनु भयो। म विश्वस्त छु होइन। त त्यो कुरा भएन पहिला।
होइन? धार्मिक आध्यात्मिक स्थलमा धार्मिक आध्यात्मिक व्यक्तित्वलाई पाखा लगाउने कुरा भयो। सरकारवालाहरूको रूपमा त्यहाँ चाहिँ कुनै पनि स्पेस दिइएन। ठिक छ, आधिकारिक रूपमा त छैन। नेपाल सरकारले लुम्बिनी विकास कोषको एउटा बोर्ड गठन गरेछ, त्यही बोर्डबाट निर्णय हुन्छ, होइन? तर अनौपचारिक रूपमा यहाँका धर्मगुरुहरूलाई विश्वासमा लिएर काम गर्दा के बिग्रिन्छ र? हो, किन विश्वासमा लिइएन त? कुरा त त्यहाँ छ नि त। किनभने कतिपय कुराहरू रहस्यमय कुराहरू हुन्छन्, ठेक्कापट्टाका कुराहरू हुन्छन्, कहाँ कसँग कस्तो किसिमको कनेक्सन छ त्यहाँ, होइन? हो, इत्यादि त्यस्ता किसिमका रहस्यमय इत्यादि केही कुराहरू भोलि केही बाहिर आउला, यो होला ऊ होला भन्ने हुनसक्छ है हाम्रो। त्यसै कारण हाम्रा चाहिँ अब हामी त न कुनै लिनु न कुनै दिनु, होइन? सबै चिज त्यागेर आएको मान्छे, हामीले त जो देख्छौँ त्यही भन्छौँ। हामीलाई कसैलाई चाहिँ कसैको चाकडी गर्नु पनि परेको छैन, कसैको धेरै ठुलो प्रशंसा गर्नु पनि परेको छैन, कसैको निन्दा गर्नु पनि परेको छैन, जो देख्छौँ त्यही भन्छौँ, होइन?
अब यो समस्याहरू त यस्ता छँदैछन् डाक्टर साहब, अब यो समस्या समाधान गर्नलाई सम्बन्धित पक्षले ध्यान दिने अथवा सरकारले ध्यान दिनुपर्ने कुराहरू के छन्? कसरी यो समस्यालाई समाधानतर्फ जानलाई चाहिँ हामीले के गर्न सक्छौँ? तपाईँको सुझाव के छ? गुरुले भन्नुपर्ने कुरा के छ? फेरि जोडौँला, पहिले डाक्टर साहबसँग जोड्छु।
यो त समाधान जस्तो यसको जड भनेकै यसको व्यवस्थापकीय पक्ष हो क्या, र यसको नेतृत्व छनौट गर्ने चाहिँ हामीले थाहा पाएदेखि राजनीतिक तरिकाले चाहिँ सरकार बदलिने बित्तिकै मलाई चाहिँ सदस्य सचिव पनि बदलिने होला।
न अहिले बदल्दैन, अहिले मुद्दामा जानुहुन्छ। अनि यदि बदलिए पनि मुद्दामा जानुहुन्छ। मुद्दामा गएपछि न्यायालयले 5 वर्षको नियुक्ति हो भने 5 वर्षसम्म राख्नु भन्ने आदेश आउँछ।
आदेश माथि उपाध्यक्षको पनि त्यही छ, त्यही छ भनेपछि बल्ल यो पनि, नत्र भने त जसरी सरकार चाहिँ बदलिने बित्तिकै अब यो त कस्तो देखियो, हामीले देखिरहेको छौँ नि विगत समयमा आइजी पनि बदल्ने, राजदूतहरू अहिले नै तपाईँ भन्नु न 10 जना राजदूत ल्याएर चाहिँ घाममा पछारिदिएको छ यिनीहरूले।
त्यही हो,
अब यो खालको ढर्रा चाहिँ धार्मिक र सांस्कृतिक सङ्घ संस्थाहरूमा लाग्नु हुँदैन। गुरुले भने जस्तो जो स्टेक होल्डर हुन्छ, जो सबै अब जस्तो बौद्ध भिक्षु हुने भन्ने कुरा त गृहस्थ सबै छोडेर अनि यहाँ आएर चाहिँ बिहारमा समर्पित हुने कुरा हो नि त। उसको त अर्को स्वार्थै हुँदैन, के को लागि स्वार्थ गर्ने र उसले? उसको सन्तान हुँदैन, परिवार हुँदैन, सम्पत्ति हुँदैन। त्यो माइनस गर्ने बित्तिकै त यो लोकलज्जाको गृहस्थी जीवनको त च्याप्टरै क्लोज भइसक्यो। भनेपछि उसको सबै कुरा यही भइगयो। अब यहीँ पनि प्रताडना दिने र यसप्रति पनि प्रश्नवाचक भइदिने हो। त्यसमा पनि संस्थागत पक्षले नै, आधिकारिक पक्षले नै त्यो भावले बुझिदिने हो भनेदेखि त अब यहाँ त केही पनि रहने स्थिति नहुने नै भइहाल्यो। त्यो भएको हुनाले यसलाई यो सात्विक तरिकाले यसलाई चलाउनुपर्छ, धार्मिकता यसमा हाबी हुनुपर्छ, धर्मान्धताको चाहिँ गन्धै आउनु भएन। मैले कतिचोटि भन्ने पनि गरेको छु, सबै मान्छे चाहिँ मान्छेमा धार्मिक भाव हुनु जरुरी छ, तर धर्मान्धता भयो भने फेरि त्यहाँभित्र भेदभाव आउँछ, तेरो धर्म मेरो धर्म। अब यहाँ मन्दिर भन्ने कुरा भयो, बिहार भन्ने कुरा भयो, गुम्बा भन्ने कुरा भयो, नेपाल त हिजैदेखि एउटा यो सबै धर्म सम्प्रदायको सहिष्णुतामुखी समाज हो नि। यसलाई लिएर कहिल्यै हामी लडेनौँ भन्ने विगत छ क्या हाम्रो। कोट्याउने त यहाँ पनि हुन्छ कुरा, तर मूलत मलाई त्यस्तो हुन्छ भयो भने जस्तो चाहिँ लाग्दैन। अब त्यसलाई नै कसरी झगडा गर्न सकिन्छ, त्यो अनुकूलका नीतिहरू कसरी प्रतिपादन गर्न सकिन्छ। मैले पुरातत्वमा पनि कतिपय मित्रहरू थिए, यता आउनुभन्दा अगाडि पुरातत्व विभागमा मैले जाने कोसिस पनि गरेको थिएँ, उहाँहरू स्थलगत यतै आउनुभएको पनि मैले भन्ने सुने, यहाँ पनि हाम्रो भेटघाट हुनसक्छ। अब 80-90 वर्षदेखिको जुन यो अहिले हामी जुन राजकीय बिहारको कुरा गरिरहेको छौँ, 90 वर्षदेखिको परम्परा हो। अब 10 वर्ष बाँकी रह्यो भने यो आफै विश्व सम्पदा, यो पुरातात्विक सम्पदामा जान्छ, छुनै पाइँदैन नि त्यसलाई त। तर अब यहाँ त्यो अवधारणै छैन। उदाहरणको लागि सिंहदरबार परिसर जुन तोडफोड गर्ने कुरा भएको छ त्यो गर्नै पाइँदैन। त्यो अनामनगरको जुन सडक छ, भाइहरू नजन्मिँदाखेरि त त्यो जुन अनामनगर छ त्यो त सिंहदरबारभित्रको परिसर हो नि त। त्यो जुन वैद्यखाना हो, सिंहदरबार वैद्यखाना लगायत भित्रको संरचना हो नि त। नियमले त त्यो छुनै पाइँदैन नि। अब के भन्ने अब होइन, अब ज्ञानको कमी भन्ने कि इतिहासको ज्ञान नभएको भन्ने कि यो सब नबुझेको भन्ने कि जे मन पर्यो त्यो गरिदिने, त्यो हिसाबले यसलाई त छुन पाउने स्थिति नै छैन। अब यसलाई नै चलाउने भन्ने सोचाइ नै अकल्पनीय हुन्छ नि त। पहिला उहाँहरूलाई नै बोलाएर होइन हाम्रो यस्तो छ, त्यसको यस्तो देखियो, के गर्दा राम्रो हुन्छ होला, सरकारवाला भनेको त उहाँहरू हुनुभयो, उहाँहरूले यो बाटोबाट जानु ठिक हुन्छ भनिदिनु भयो भने वैकल्पिक सोच आउन सक्ने, त्योभन्दा अर्को उपाय छैन।
हो।
बाँकी सबै हस्तक्षेप हुन्छ, त्यो गर्नै पाइँदैन। अब कसरी नेतृत्वले यसलाई चाहिँ पुनर्संरचना गर्छ, पुनर्व्यवस्थित गर्छ र उत्पन्न भएका समस्याहरूलाई अहिले चाहिँ भन्तेजीले भनेअनुसार यसमा एक दुई चरणको कुरा अगाडि बढेको छ, आइस ब्रेक भइसकेको छ, नयाँ सदस्य सचिव आउनु भएको छ, उहाँले यसलाई चाहिँ हामीले यहाँ सेक्युरिटीभित्रको डिएसपी साहबसँग कुराकानी गऱ्यौँ, उहाँहरूले पनि त्यस्तै भूमिका खेलिरहेका छौँ पनि भन्नुभएको छ, सिडिओ साहबको पनि कुरा छ। अब हामी विश्वस्त भएर यताबाट जान चाहन्छौँ यो समस्याको रूप, किनभने यो ठाउँबाट यस्तो समस्या भनेको त त्यो त लज्जाको कुरा हुन्छ क्या, किनभने यस्ता किसिमका समस्या अशान्ति र द्वेषको निराकरण गर्ने, निर्मूल गर्ने स्थान भनेको लुम्बिनी हो। अब यीभित्र चाहिँ भिक्षुहरूले प्रताडना बेहोर्नु पर्यो भने त त्यो त एकदम लज्जाको कुरा हुन्छ नि। त्यस कारणले ती कुराहरू जगैबाट चाहिँ निमिटान्य हुनेछन् र केही समस्याहरू उत्पन्न भएको भए त्यसलाई बसेर उहाँहरूले समाधान गर्नुहुनेछ। केही दिन पछाडि फेरि हामी पुनरावलोकन गर्न फेरि आउने नै छौँ। त्यस्तो कुरा चाहिँ हामीले त्यो बेला सुन्नुपर्ने छैन भन्ने भावना लिएर म चाहिँ यहाँबाट फिर्ता हुन चाहिरहेको छु।
जस्तो हामी अन्त्यमा छौँ, हजुरले मैले सोध्न छुटाएका अथवा यहाँ भन्नै पर्ने केही महत्त्वपूर्ण कुरा छन् भने भनिदिनु।
यसमा यो लुम्बिनीको सरोकारवालाहरूको कुरा अहिले हामी गरिरहेछौँ नि। लुम्बिनीको सरोकारवालाहरूको विषयमा कुरा गर्दाखेरि हामी भन्दैनौँ कि हामी यहाँ चाहिँ के अरे लामा भिक्षुहरू मात्रै यसको सरोकार हौँ भनेर हामी भन्दैनौँ, होइन? यो कुरालाई त स्वीकार्नुपर्छ नि, होइन? लुम्बिनीको विकास के हामीले मात्रै गर्न सक्छौँ त? एउटा मन्दिरको संरक्षण एउटा पुजारीले मात्रै गर्न सक्छ? एउटा गुम्बाको संरक्षण एउटा लामाले मात्रै गर्न सक्छ? एउटा बिहारको बौद्ध बिहारको संरक्षण एउटा भिक्षुले मात्रै गर्न सक्छ? सक्दैन। त्यो संरक्षण गर्न सबैको सहयोग चाहिन्छ, यहाँका स्थानीयहरूको सहयोग चाहिन्छ। सबैभन्दा मलाई अलिकति यहाँ केही समस्या पर्यो भने मैले डाक्टर सुरेन्द्र केसीलाई बोलाउन सक्दैन, मैले त यहाँ बोलाउने यहाँकै स्थानीयलाई हो। त्यसै कारण अहिलेको जुन यो लुम्बिनीको होइन गुरु योजना क्षेत्र छ, यो गुरु योजना क्षेत्र हालसम्म यो अवस्थामा आउन होइन आइपुग्न यहाँका स्थानीयहरूको पनि ठुलो एउटा चाहिँ बलिदान छ। यो पहिला चाहिँ 12वटा गाउँ थियो अरे पहिला यहाँ, अनि उहाँहरूले त्यो आफ्नो जग्गा होइन यो लुम्बिनी विकास कोषलाई दिनुभयो, होइन, हो व्यक्तिगत जग्गा हो।
व्यक्तिगत जग्गा त्यो हो त्यो।
अनि उहाँहरू चाहिँ सबै सम्प्रदायका हुनुहुन्थ्यो उहाँ, अहिले ठाउँ ठाउँमा उहाँहरू बस्नु भएको छ होइन। त यो स्थानीयहरूलाई उहाँहरूको विकासको लागि पनि लुम्बिनीको विकास गर्दाखेरि उहाँहरूलाई पनि हामीले विचार पुर्याउनु पर्छ। उहाँहरूलाई पनि एउटा सरोकारवालाको रूपमा स्थानीयहरूलाई बेला बेलामा बोलाएर होइन के छ तपाईँहरूको समस्या, कस्तो छ, लुम्बिनीको विकास गर्न के गर्नु पर्ला भनेर उहाँहरूलाई पनि एउटा विश्वासमा लिनुपर्ने आवश्यकता देख्छु म।
कति बिघा होला यो जम्मै?
1250 बिघा भनिन्छ, कसैले 1400 बिघा भन्छन् होइन।
1250।
र त्यस्तै गरिकन यहाँका स्थानीय सरकारहरू, यहाँका नागरिक समाज, त्यसपछि राजनीतिक दलका होइन नेताहरू, त्यस्तै गरिकन सबैलाई एउटा चाहिँ सहकार्य समन्वय हामी भन्छौँ नि, सहकार्य समन्वय बिना अहिले हामी चाहिँ सस्टेनेबल डेभलपमेन्ट भन्छौँ नि, दीर्घकालीन विकास, दिगो विकास हुन सक्दैन। लुम्बिनीको पनि यी सबै सरकारलाई वालाहरूलाई बारम्बार होइन अन्तर्क्रिया गर्ने, उहाँहरूसँग होइन सरोकार राख्ने, छलफल गर्ने त्यो माहौल बनाइसकेपछि सबै कुराहरू समाधान हुँदै जान्छन्। तर छलफल नै गरिँदैन, यहाँका स्थानीयहरूसँग केही छलफल हुँदैन, उहाँहरूको समस्या बुझ्ने प्रयास हुँदैन, हामी धर्मगुरुहरूको समस्या बुझ्ने प्रयास गरिँदैन होइन। त झन्झन झन्झन समस्या विकराल भएर जान्छ। त यो कुराहरू भइदिएपछि र अर्को कुरा मैले चाहिँ जो मैले उठाएँ नि, हामी नेपालीहरू के भयौँ त भन्दाखेरि विदेशीहरू धेरै धेरै उनीहरूको गुलाम हुने यो बानी चाहिँ झन्झन झन्झन बढ्दै गयो। हाम्रो आफ्नो स्वाधीनतालाई हामी चाहिँ बिर्सिँदै गयौँ। हो, लुम्बिनीको विकासको क्रममा, लुम्बिनीको संरक्षण गर्ने क्रममा त्यस्ता किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोग हामीलाई चाहिन्छ। तर चाहिन्छ भन्दैमा हाम्रो सारा स्वाधीनता हामीले गुमाउने होइन नि त। हाम्रो स्वाधीनता हामीसँग राख्नु पर्यो पहिला। विदेशीसँग हामीले सम्झौता गर्दाखेरि पहिलो आफ्नो राष्ट्रको स्वार्थलाई त्यहाँनिर राख्नु पर्यो। त्यस्तै गरी जुनसुकै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग काम गर्दाखेरि सबभन्दा पहिला लुम्बिनीको ऐतिहासिक, लुम्बिनीको धार्मिक आध्यात्मिक त्यो पक्षलाई हामीले चाहिँ स्वार्थमा राख्नु पर्यो। अब पुरातत्वलाई कति स्पेस दिने हैन, उहाँहरूले भनेका कुराहरूलाई कतिसम्म मान्ने, नत्र सबै चिज उहाँहरूलाई चाहिँ ह्यान्डओभर गरेपछि लुम्बिनी कसको हो त? हाम्रो हो त लुम्बिनी त्यसपछि? यसको अर्थ मैले भनेको होइन, यो लुम्बिनी युनेस्को सहयोग चाहिँदैन भनेको होइन, मैले पुरातत्वको सहयोग चाहिँदैन भनेको होइन, तर प्रत्येक चिजको हद हुन्छ होइन। एउटा परिवार चलाउनलाई बाबु केही पनि होइन, आमा केही पनि होइन, श्रीमती केही पनि होइन, दिदीबहिनी केही पनि होइन, छोराछोरी केही पनि, सबको आफ्नो रोल हुन्छ। तर हदभन्दा धेरै होइन, एउटा चाहिँ पिताले प्रत्येक चिज मलाई नै सोध्नुपर्छ, म बिना यहाँ चाहिँ परिवारमा केही पनि हुन सक्दैन भएर त्यस्तो किसिमको डिक्टेटर बाबु भयो भने त त्यहाँ पनि त परिवारमा पनि त विद्रोह हुन्छ नि त, हुँदैन? पिता बाबुको आफ्नो हैसियतमा बस्नुपर्छ, अरूलाई पनि स्वतन्त्रता दिनुपर्छ, त्यहाँ अरूको पनि हैसियतको त्यहाँ चाहिँ पालना हुनुपर्छ। त्यस्तै आमा पनि आफ्नो ठाउँमा बस्नुपर्छ, छोराछोरीको पनि आफ्नो, सबैको इज्जत सम्मान गरेपछि वास्तविक त्यो एउटा चाहिँ परिवार होइन, त्यो चाहिँ सञ्चालन हुन्छ।
सुखी परिवार हुन्छ नि।
हो, लुम्बिनीको हदमा पनि त्यही हो। यहाँ कसैले सबै अधिकार आफ्नो हातमा लिने, अरूलाई चाहिँ केही गर्न पनि नदिने, त्यो हुँदैन। हामी सबै लुम्बिनी हाम्रो हो, हामी Lumbini, we are all a part of Lumbini, we are all a part of Lumbini. सबैको अपनत्व हुने गरेर, सबैको अपनत्व हुने गरेर, यहाँका स्थानीयहरूको अपनत्व हुने गरेर, यहाँका धर्मगुरुहरूको अपनत्व हुने गरेर होइन, यो समाजको सबै तब्काहरूको अपनत्व हुने गरेर काम गऱ्यौँ भने यहाँ कुनै पनि समस्या उत्पन्न हुँदैन। समस्या उत्पन्न भए पनि त्यसको समाधान हुन्छ। समस्या उत्पन्न नहुने त कहाँ छ त संसारमा, होइन? Problems arise in every corner, but the main thing is how we solve those problems. त्यही कुरो हो। र यही कुरा मैले चाहिँ तपाईँको मिडिया मार्फत प्रस्तुत गर्दै मेरो भनाइलाई बिट मारेँ।
हवस् हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद।
ल हस्, धन्यवाद।